खोरेत पीपीआर रोग किन लाग्छ, लाग्न नदिनका लागि के कस्ता सावधानीहरू अपनाउन सकिन्छ अथवा लागिसकेपछि कसरी उपचार गर्न सकिन्छ लगायतका विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर रामप्रकाश प्रधान हाम्रो स्टुडियोमा हुनुहुन्छ। तपाईँको पशुमा पनि कुनै रोग देखिएको छ अथवा त्यस सम्बन्धी कुनै प्रश्न अथवा कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222मा सिधा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा मेटाउने हाम्रो प्रयास हुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर, thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रै छ।
मैले अघि पनि भने आज पीपीआर, यसै गरी खोरेत र बर्ड फ्लूको विषयमा आज हामी केन्द्रित हुनेछौँ। सुरुमा म पिपिआरबाटै सुरु गर्न चाहे। सुरुमा जस्तो अब भेडा बाख्रामा लाग्ने पीपीआर अर्थात् हैजा पनि भनिन्छ, यो विषयमा कुरा गरौँ न। पीपीआर भनेको कस्तो रोग हो? तपाईँहरू त अझ बागमती प्रदेशमा निशुल्क पीपीआर विरुद्धको खोप अभियान नै चलाउनु भएको थियो। कस्तो किसिमको रोग हो सर यो? यहीँबाट सुरु गरौँ।
हजुर, धन्यवाद। पीपीआर रोग भनेको यो भेडा बाख्रामा लाग्ने हैजा पनि तपाईँले भन्नुभयो, यो महामारी रोग हो, यो अति खतरनाक रोग हो। र यो विशेष गरी पीपीआर रोग लागेपछि चाहिँ नेपालको सन्दर्भमा हामीले कुरा गर्नुपर्दा अत्याधिक मात्रामा चाहिँ भेडा बाख्राको मृत्यु हुने र यो रोग चाहिँ विषाणुको कारणले लाग्ने भएको कारणले गर्दा रोग देखा परिसकेपछि खासै यसको उपचार पनि त्यति सफल नहुने, अन्य रोकथामको उपाय अपनाउनु नै यसमा बुद्धिमानी मानिन्छ। त्यसै कारणले गर्दा यो सङ्घीय सरकार मार्फत चाहिँ प्रदेश स्थित कार्यालयहरूमा चाहिँ यो पीपीआर खोप हामीलाई प्राप्त भएको थियो र त्यो पीपीआर खोपलाई चाहिँ बागमती प्रदेशभित्र हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय बागमती प्रदेशको संयोजकत्वमा यो जुन चाहिँ प्राप्त भएको खोपलाई चाहिँ हामीले अभियानको रूपमा हाम्रो माननीय मन्त्रीज्यूहरूबाट उद्घाटन गरी श्रीमान सचिवज्यूको उपस्थितिमा चाहिँ यो बागमती प्रदेशभरि नै एक हप्ता चाहिँ यो पीपीआर खोप अभियान कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। र यो जुन चाहिँ पीपीआर खोप यो रोगको कारणले गर्दा वर्षौनी करोडौँको कृषकहरूको क्षति भइरहेको छ र यो रोग चाहिँ देखा परेमा चाहिँ बाख्रामा चाहिँ ज्वरो आउने, त्यसपछि मुख गिजाभरि घाउ हुने, आँखामा चिप्रा आउने, पातलो दिशा गर्ने र सबभन्दा खतरनाक भनेको 2-3 दिनभित्रमा चाहिँ बाख्राहरूको अत्याधिक मात्रामा मृत्यु हुने। कुनै पनि बाख्रा भेडा बाख्रामा लाग्ने रोगहरूमध्येमा पीपीआर रोगमा सबैभन्दा बढी चाहिँ यसको मृत्युदर चाहिँ अत्याधिक छ। र यसै कुरालाई मध्यनजर गरेर हामीले अब सङ्घीय सरकारले र प्रदेश सरकारले पनि यसलाई उच्च प्राथमिकता राखेर कृषकहरूले पालेको भेडा बाख्रा र भेडा बाख्रालाई चाहिँ समयमै रोग विरुद्ध खोप लगाउने र जैविक सुरक्षाका उपायहरू अपनाउने, रोग लागेमा तुरुन्त सम्बन्धित निकायमा खबर गर्ने र सकेसम्म चाँडोभन्दा चाँडो रोगलाई रोकथाम गर्ने हेतुले अथवा उद्देश्यले नै यो खोप अभियान कार्यक्रम सञ्चालन गरेको हामीले।
र पक्कै पनि आज हामी तपाईँ सुनिसक्नुभयो कि आज हामी पीपीआर रोग, यसै गरी खोरेत रोग र बर्ड फ्लूको विषयमा आज हामी कुराकानी गर्नेछौँ। यद्यपि हामीसँग भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर रामप्रकाश प्रधान हुनुहुन्छ। तपाईँहरूको पशुमा जुनसुकै रोग लागे पनि तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222को माध्यमबाट तपाईँहरू आउन सक्नुहुनेछ। हाम्रो टेलिफोन पनि खुलिसकेको छ। तपाईँहरूको कुनै जिज्ञासा छन्, कुनै समस्या छन् भने निर्धक्क तपाईँ फोन गरेर आउन सक्नुहुनेछ। तपाईँहरूको जिज्ञासा मेटाउनका लागि हामी यहाँ बसिराखेका छौँ। म पुनः रामप्रकाश सरसँगै म आउन चाहेँ। जस्तो अब तपाईँहरूले बागमती प्रदेशमा पीपीआर विरुद्धको निशुल्क खोप अभियान नै चलाउनु भएको थियो। अब प्रदेशको सम्पूर्ण स्थानीय तहमा खोप लगाएर भ्याउनु भयो कि के छ, अहिले अवस्था के छ?
हामीलाई जम्मा चाहिँ खोप चाहिँ हामीले कति लगायौँ भन्दा 1 करोड 19 लाख भ्याक्सिन हामीलाई सङ्घबाट प्राप्त भएको थियो। जम्मा हामीलाई 11,19,000 डोज भ्याक्सिन उपलब्ध भएको थियो र त्यो मध्ये करिब हामीले चाहिँ 8 लाख एक हप्तामा चाहिँ अभियानको दौरानमा हामीले 8 लाख भ्याक्सिन चाहिँ हामीले प्रदेशभरि लगायौँ अभियानको क्रममा र त्यो खोप अझैसम्म पनि कतिवटा दुर्गम क्षेत्रहरूमा लगाइरहेका छन्। अभियानको क्रममा चाहिँ हामीले 8 8.5 लाखसम्म लगायौँ, 8,30,000को सेरोफेरोमा लगायौँ भने त्यो अहिले पनि दुर्गम क्षेत्रहरूमा हाम्रा स्थानीय तहमा कार्यरत प्राविधिक साथीहरूले जो चाहिँ भ्याक्सिनेटरको रूपमा चाहिँ नियुक्ति भएका थिए, उनीहरूले चाहिँ अहिलेसम्म त्यो कार्यक्रमहरू गरिरहेको छ।
जस्तो अब तपाईँले सङ्ख्यामा भनिसक्नुभयो, अब यति हामी भेडा बाख्रालाई खोप लगायो भनेर, अब यो भेडा बाख्रामा यो रोग विरुद्धको खोप लगाइरहँदाखेरि अब हामीले अपनाउनु पर्ने अन्य पनि अब विभिन्न उपायहरू हुन सक्छ। जस्तो अब तपाईँले अघि पनि भनिसक्नुभयो कि यो पिपिआर रोग लागिसकेपछि उपचार खोज्नुभन्दा नलाग्न दिनकै लागि हामीले प्रयास गर्नुपर्छ, हैन? रोग लाग्न दिनुभन्दा रोग नलाग्न दिनु उत्तम भन्ने भनाइ पनि छ। अब पिपिआर विरुद्धको खोप बाहेकको विकल्प के हुन सक्छ? अझ यसबाहेक हामीले अपनाउनु पर्ने सावधानीहरू के के हुन सक्छ? जस्तो अघि तपाईँले जोड्नु भएको थियो निकै महत्त्वपूर्ण कुरा जैविक सुरक्षाको कुरा लगायत अन्य चिजहरू पनि हुन सक्छ। के छ सर, यो विषयमा पनि बताइदिनुहोस्।
अब यो खोपदेखि अलावा रोगबाट बचाउनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जैविक सुरक्षै हो। जैविक सुरक्षामा थुप्रै कुराहरू पर्छन् जैविक सुरक्षाभित्र। जस्तै जैविक सुरक्षामा सबभन्दा पहिलो कुरो आफ्नो फार्मको वरिपरि बारबन्देज गर्ने, आफ्नो फार्मको वरिपरि अन्य जङ्गली पशुपक्षीहरू फार्मभित्र प्रवेश गर्न नदिने, जो पनि नयाँ आगन्तुक व्यक्तित्वहरूलाई आफ्नो फार्म देखाउनको लागि फार्ममा सोझै नलाने, फार्मभित्र आफूले चाहिँ छुट्टै चप्पल, जुत्ता, एप्रोन प्रयोग गर्ने, फार्मभित्र प्रवेश गर्नुभन्दा अघि र फार्मभित्र प्रवेश गरेपछि पछि डिटोल पानी, साबुन पानीले चाहिँ राम्रोसँग हातहरू पखाल्ने, त्यसै गरी खोरमा चाहिँ राम्रो हावाको आवत जावत हुने गरी व्यवस्था मिलाउने र दिनको समयमा खोरमा कम्तीमा दिनको केही घन्टासम्ममा खोरभित्र अब घामको किरण आएमा अझै राम्रो, त्यसले चाहिँ भित्र भएका जीवाणु विषाणुहरूलाई नष्ट गर्छ घामको किरणले। यदि त्यो नभएमा पनि घाम अलिकति लाग्ने ठाउँमा, अलिक पारिलो ठाउँमा चाहिँ खोरहरू निर्माण गर्ने र कहीँबाट चाहिँ हामीले चाहिँ अब नयाँ पशु पन्छीहरू किनेर ल्याउँदा अथवा हामीले चाहिँ अब कसैलाई दिएर पठाउँदा त्यो पशु पक्षीहरूलाई चाहिँ केही समय क्वारेन्टाइनमा राख्ने। अब अहिले त अब कोभिडले गर्दा क्वारेन्टाइन शब्द पनि व्यापक प्रयोगमा आएको छ। पशुलाई पनि हामीले क्वारेन्टाइन गर्नुपर्छ। त्यसलाई नयाँ ठाउँमा लगेपछि त्यसलाई कम्तीमा हप्ता दिनसम्म चाहिँ त्यसलाई छुट्टै राख्ने व्यवस्था गर्ने। हप्ता दिनभित्रमा कुनै रोग देखा परेमा तत्काल चाहिँ सम्बन्धित निकायमा खबर गरेर प्राविधिकहरूलाई बोलाएर चाहिँ त्यसका रोकथामको उपायहरू अपनाउने र सोझै जबकि सोझै लगेर चाहिँ नयाँ पशुलाई चाहिँ हाम्रो घरमा पालिरहेको धेरै पशुहरूसँग नमिसाउने, यस्ता खालका जैविक सुरक्षाका उपायहरू अपनाउनुपर्छ। सकेसम्म नयाँ ठाउँमा भेडा बाख्रा लिएर जानुभन्दा पहिला पिपिआर खोप लगाएको छ कि छैन त्यो बुझ्ने र त्यो गाउँमा जुन ठाउँबाट हामीले चाहिँ भेडा बाख्रा ल्याइरहेका छौँ त्यो ठाउँमा यो विगत यही वर्षभित्रमा कुनै महिनामा कुनै दिनमा चाहिँ पिपिआर रोग फैलिएको थियो कि थिएन, त्यो पनि हामीले चाहिँ स्थानीयवासीहरूसँग चाहिँ सरसल्लाह गरेर बुझ्न सकिन्छ। यदि त्यस्तो रहेछ भने त्यो जुन चाहिँ ठाउँमा चाहिँ हालचालै रोग फैलिएको ठाउँबाट सकेसम्म त्यो भेडा बाख्रा नल्याउँदा उपयुक्त हुन्छ, किन भन्दा त्यो उसमा रोग रहेको हुन्छ। त्यो अब भेडा बाख्रालाई जहाँ जहाँ लग्यो, एकपटक रोग फैलिएको ठाउँबाट हामीले भेडा बाख्रा लगेपछि त्यसले रोग क्यारियर गर्छ, त्यसले बोकेर जान्छ र अन्य निरोगी पशुहरूलाई पनि रोग लाग्छ। र यदि त्यो पनि सकेन भने घरमा ल्याउने बित्तिकै सबभन्दा पहिला त्यसलाई पिपिआर खोप लगाउने र 7 दिनसम्म क्वारेन्टाइनमा राख्ने। त्यो अवधिभित्र कुनै पनि पिपिआरको लक्षण नदेखाएमा, कुनै पनि सङ्क्रामक रोगको लक्षण नदेखाएमा चाहिँ आफ्नो घरमा भएको बथानसँग मिलाउने, यस्तो खालको उपायहरू अपनाउनुपर्छ हामीले।
हुन्छ, र पक्कै पनि तपाईँसँग पनि कुनै जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0154 30 222 को माध्यमबाट तपाईँहरू आउन सक्नुहुनेछ। तपाईँहरूको पशुमा कुनै समस्या छन्, कुनै बिरामी देखिएको छ या कुनै लक्षण देखाइराखेको छ भने तपाईँहरू आउन सक्नुहुनेछ। म पुनः सरसँगै जान चाहेँ। जस्तो अब विश्व पशु स्वास्थ्य सङ्गठन, यसै गरी संयुक्त राष्ट्रिय खाद्य तथा कृषि सङ्गठनले सन् 2030 सम्ममा पिपिआर उन्मूलन गर्ने रणनीति अघि सारेको अवस्थामा नेपाललाई पनि पिपिआर उन्मूलनका लागि तपाईँहरू कसरी अगाडि बढ्नु भएको छ भन्ने एउटा पनि प्रश्न हुन सक्छ। किनभने अब विश्व नै लागिसकेको छ यो पिपिआर विरुद्ध, अब कसरी यसलाई जित्ने, यो महामारीलाई कसरी हामी अन्त्य गर्न सक्छौँ भन्नेतर्फ विश्व नै लागिसकेको अवस्थामा हाम्रो सरकार, अझ सरकारको तपाईँहरू जस्तै निकाय कसरी लाग्नु भएको छ सर?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। जुन चाहिँ अघि तपाईँले संयुक्त राष्ट्रसङ्घ र एफएओमा चाहिँ हाम्रो नेपालले जुन चाहिँ 2030 सम्ममा पिपिआर, खोरेत, ऱ्याबिज थुप्रै रोगहरू छन्, त्यो समयसम्म चाहिँ यो देशलाई ती रोग मुक्त गराउने भन्ने जुन चाहिँ हाम्रो अभियान छ, जुन चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ र त्यसलाई सार्थक बनाउनु नै एउटा यो अभियान कार्यक्रम पनि कोसेढुङ्गा हो। यो अभियान कार्य त्यही कारणले हामीले गरिरहेका छौँ र अब यो यसलाई सफल गर्नको लागि चाहिँ हामीले चाहिँ मिडियाको प्रयोग गरिरहेका छौँ। हामीले कन्टिन्यू रूपमा चाहिँ मिडियाहरूमा यो रोगहरूको बारेमा चाहिँ सुसूचित गराइरहेका छौँ। यसरी टेलिभिजन मार्फत पनि हामी सुसूचित गराउँछौँ, रेडियो मार्फत गर्छौँ, पत्र पत्रिका मार्फत गर्छौँ र त्यो अनुसारको विशेष गरी अब सङ्घीय सरकारले, प्रदेश सरकारले पनि त्यो अनुसारको चाहिँ कार्यक्रमहरू हामीले चाहिँ तर्जुमा गरिरहेका छौँ र कि 2030 सम्ममा यो रोगलाई मुक्त गराउनलाई चाहिँ कस्तो खालको रणनीति हुनसक्छ, रणनीति तय गरेर त्यो रणनीति अनुसार चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। जस्तै उदाहरणको लागि अब यो पिपिआरको एउटा उदाहरण भयो, त्यसरी नै खोरेतको हामीले अभियानहरू गरिरहेका छौँ। त्यसरी नै अब यो ऱ्याबिज विरुद्धको खोप अभियानहरू पनि गरिरहेका छौँ। र सबभन्दा ठुलो कुरो भनेको हामीले सुसूचित गराउने नै हो। अवेरनेस भयो भने पशुपालक कृषक अथवा कुनै पनि पशुपालन गर्ने किसानहरू नै सुसूचित भयो भने उहाँहरूले नै यसलाई पहल गर्नुहुन्छ र पाल्ने मान्छेले पहल गरेको कुरा चाँडै नै सफल हुन्छ। र यही कारणले गर्दा हामीले मिडियाहरूमा पनि यी कुराहरू गरिरहन्छौँ, भनिरहन्छौँ। अब हाम्रो सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूसँग पनि छलफलको क्रममा यो कुराहरू हामी राख्छौँ र उहाँहरूलाई सकेसम्म चाहिँ रोगविहीन अवस्थामा, रोगमुक्त अवस्थामा पाल्नुहोस्। रोगमुक्त अवस्थामा पाल्नुभयो भने मात्रै तपाईँ सफल हुनुहुन्छ। रोगलाई पाल्नुभयो भने तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न। त्यसले गर्दा सबभन्दा पहिलो पशुपालन सँगसँगै रोगमुक्त अवस्थामा चाहिँ पशुपालन गर्नुहोस्, यही हामी अनुरोध गर्छौँ कृषकहरूलाई।
हुन्छ, अहिले कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई हामी स्वागत गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म इलामबाट, सूर्योदय नगरपालिकाबाट। म
तपाईँको आवाज अलिकति क्लियर आएको छैन।
सूर्योदय नगरपालिका इलामबाट।
को बोल्दै हुनुहुन्छ, कहाँबाट, फेरि भन्नुहोस् त।
हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट, तपाईँको शुभ नाम?
ए, मेरो मदन राई हो, सूर्योदय नगरपालिका।
अलिकति आवाज तपाईँको डिस्टर्ब आइरहेछ। खैर केही छैन। आज हामीसँग भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर रामप्रकाश प्रधान हुनुहुन्छ। तपाईँको प्रश्न के छन्, जिज्ञासा के छन्, तपाईँको आवाज सरले सुनिराख्नु भएको छ, सोझै राख्न सक्नुहुन्छ। के छ प्रश्न?
हजुर, मैले पनि बाख्रा पाल्ने कोसिस गरेको, भर्खरै बाख्रा पालिरहेको छु होइन।
हजुर,
अनि यहाँनिर त्यो विशेष गरी मसिनो पाठाहरूलाई चाहिँ त्यो हेर्दैछ, त्यो के गर्नुपर्छ भनेर सोध्नुको लागि नि।
अलिकति आवाज तपाईँको प्रष्ट आएन, फेरि भनिदिनुहोस् त।
ए, मसिनो बाख्राको पाठाहरू।
बाख्राको पाटाहरू
हजुर, त्यो फेर्दैछ, त्यसलाई चाहिँ के दबाई दिनुपर्छ भनेको नि।
ए छेर्दैछ भन्नुभएको?
हजुर।
हुन्छ हुन्छ, तपाईँको हामी प्रश्न सुनिसकेका छौँ, यसको जवाफ पक्कै पनि हाम्रो आज हामीसँग हुनुहुन्छ डाक्टर रामप्रकाश प्रधान, हामी जवाब खोज्छौँ है त। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला।
हस्।
हस्, हुन्छ सर। उहाँको अब समस्या बाख्राको पाठाहरू छेड्ने होइन, अब के कारणले छेड्ने भनेको अब हामी डिटेल रूपमा उहाँसँग बुझ्न सकेनौँ, अलिकति नेटवर्क प्रब्लम थियो, त्यही कारणले यसको औषधि चाहिँ के हुनसक्छ?
हजुर, अनि उहाँले क्वेसन सोध्नुभयो, अब पाठा भन्नुभयो, सानो भर्खर जन्मेको पाठा अथवा 5 महिनाको पाठा, 6 महिनाको पाठा, जस्तै उहाँले के पनि भनेको हुनसक्छ भन्दा पाठापाटी जन्मियो र पाठापाटी जन्मिने बित्तिकै पहिलो पटक दुध खुवाएपछि थोरै पस्दैन कि, र त्यसलाई हामी राम्रो मान्छौँ। पाठा जन्मियो अथवा बच्चा जन्मेर उसले केही समय छेर्यो भने पेट सफा भएको, पेटलाई फाइदा पुर्याउँछ त्यसले, किन पेट सफा हुन्छ, क्लियर हुन्छ, भर्खर जन्मेको छ, उसको आन्द्राहरूमा चाहिँ त्यो फङ्सनलाई त्यसले स्टिमुलेट गर्छ, त्यसलाई राम्रो नै मान्छौँ। तर अब धेरै पटक फेरि मरणशून्य अवस्थामा चाहिँ छेर्यो भने त फेरि त्यो त राम्रो होइन। त्यसले गर्दा यदि अब भर्खरै ब्याएको भने दुधको प्रभावले पनि छेरेको हुनसक्छ र केही महिना पछिको चाहिँ बाख्राले छेरिरहेको छ भने अनाजहरू, अन्नहरू जुन चाहिँ हामीले कुँडोहरू, पिठोहरू भनेर बाख्रालाई दिन्छौँ र अन्नहरू धेरै खायो भने बाख्राहरूले छेर्छन्। दोस्रो कारण त्यो भयो। तेस्रो कारण, यदि तपाईँले जुन चाहिँ पानी पिउनको लागि जुन चाहिँ बाख्रालाई पानी दिइरहनु भएको छ, त्यो पानी पनि दूषित पानी, सङ्क्रमित पानी र पिउने योग्य नभएको पानी यदि दिइरहनु भएको छ भने कतै खोल्साको, नालाको, पशुलाई भनेर हामी जुनसुकै पानी दिन्छौँ, तर हामीले के भन्ने गर्छौँ भन्दा हामीले पिउने पानी नै पशुहरूलाई पिलाउनुपर्छ, किनभने पशु पनि जिउँदो ज्यान हो त्यो, र उसको शरीरमा पनि हरेक अङ्गले काम गर्नुपर्छ, उसलाई विभिन्न सङ्क्रमण हुनसक्छ, रोग लाग्न सक्छ। त्यसले त उसको एउटा रोगको मुख्य कारण भनेको पानी पनि हो, पानीको खराबी हुनसक्छ। अब यो रोगबाट बचाउन लागि उहाँले यो सल्फा ग्रुप भन्छौँ हामी, सल्फा समूहको जुन चाहिँ एन्टिबायोटिक छ, सल्फा डायमिडिन भन्छ। सल्फा डायमिडिन अब बोलसमा पनि पाइन्छ, सल्फा डायमिडिन इन्जेक्सनमा पनि पाइन्छ। उहाँलाई के सहज हुन्छ, अब नजिकमै प्राविधिकहरू छ, पसलहरू छ भने नजिकमै गएर उहाँले चाहिँ सुई लगाउन सक्नुहुन्छ। यदि घरमा चाहिँ अब सुई लगाउने अवस्था छैन भने त्यो सल्फा डायमिडिन ट्याब्लेट बोलसहरू ल्याउने, त्यो ट्याब्लेट बोलसलाई चाहिँ अब त्यो जुन चाहिँ पाठाको चाहिँ उमेर अथवा पाठाको तौलको अनुसार चाहिँ उसलाई एउटा बोलसको 4 भाग गर्न सकिन्छ। 4 भाग गरेर बिहान एउटा त्यो एउटा टुक्रा, बेलुका एउटा टुक्रा, भोलि बिहान एउटा टुक्रा र भोलि बेलुका एउटा टुक्रा गरेर करिब 3 दिनसम्म उहाँले खुवाउनु पर्ने हुन्छ। यदि यो सङ्क्रमित जुन चाहिँ इकोलाईहरूको कारणले गर्दा त्यो डायरिया भएको र अन्य पाचन प्रणालीमा चाहिँ केही खराबी भएर भएको भने यसले एकैछिनमा डायरिया रोक्छ। र अर्को एउटा मलाई हजुरलाई भन्न के मन लाग्यो भन्दा डायरिया एउटा मुख्य कारण चाहिँ यो हेभी प्यारासाइटिक इन्फेस्टेसन भन्छु कि, बढी शरीरमा चाहिँ यो परजीवीको सङ्ख्या अत्याधिक मात्रामा चाहिँ शरीरमा भयो भने परजीवी भएको एउटा मुख्य लक्षण पनि डायरिया हो। त्यसले गर्दाखेरि त्यो उमेरसम्म 3 महिनाभन्दा माथिको पाठा हो अथवा 3 महिनाभन्दा कम उमेरको पाठा हो, यदि अलिकति ठुलो भइसकेको पाठा हो भने त्यसलाई गोलो जुका विरुद्ध हामीले पिप्राजिन झोल, बजारमा पिप्राजिन झोल पाइन्छ र पिप्राजिन झोल पनि उमेर अनुसारको, अब धेरै साना छ भने 3-4 ml दिने, अलिक ठुलो छ भने 5-7 ml दिने, अझै ठुलो छ भने 10 ml सम्म हामीले यो पिप्राजिन झोल चाहिँ भेडा बाख्राका पाठा पाठीहरूमा खुवाउन सकिन्छ। र विशेष गरी यो गोलो जुकाको बढी मात्रामा सङ्क्रमण चाहिँ 1 वर्षभन्दा मुनिकोमा बढी देखिन्छ। यो चाहिँ नामले जुकाहरू भन्छौँ, यो 1 वर्षभन्दा माथिकोमा बढी हुन्छ, तर 1 वर्षभन्दा मुनिकोमा हाम्रो मानव स्वास्थ्यमा जस्तै 1 वर्षभन्दा मुनिको बालबच्चामा चाहिँ यो गोलो जुकाले बढी सताउने र पेटहरू एकदम फुलिने, बच्चालाई खाना रुचि नआउने, शरीरमा रक्त अल्पता हुने, यस्तो खालको अवस्था ठ्याक्कै पशुमा पनि हुन्छ। त्यसले गर्दा अब तपाईँको के कारणले, पानीको कारणले भयो कि दानाको कारणले भयो कि घाँसमा चाहिँ केही विषालु घाँसहरू परेर डायरिया भयो कि अथवा सानै पाठा छ दुध बढी दिनुभयो कि, थुप्रै कारणहरू हुन सक्छन्। के कारण चाहिँ हुनसक्छ तपाईँको, त्यो कारण पत्ता लगाएर त्यसलाई कन्ट्रोल गर्नु पर्यो। दोस्रो कुरा चाहिँ तपाईँ औषधि पसलमा जाने, अब जस्तै अब तपाईँले जीवन जलहरू खुवाउन सक्नुहुन्छ। जसरी अब मानव स्वास्थ्यमा चाहिँ बढी डायरियाहरू भयो भने हामी जीवन जलहरू सेवन गर्छौँ, त्यसरी नै हामीले गाई, बाछा, बाछी, भेडा, बाख्रा अथवा पाठा पाठीलाई पनि बढी अत्याधिक मात्रामा हामीले चाहिँ डायरियाहरू भयो भने चाहिँ जीवन जल खुवाउँदा उनलाई फाइदाजनक हुन्छ, फाइदा हुन्छ। जीवन जल पनि खुवाउने, पानीको मात्रा प्रशस्त मात्रामा खुवाउने, सल्फा डायमिडिन जस्तो बोलस औषधिहरू खुवाउने, अन्य एन्टिडायरियल भनेर पाउँछ, एन्टिडायरियल औषधिहरू पाइन्छ बजारमा, त्यो लगेर तपाईँले 2-3 दिनसम्म खुवाउने, त्यसले कन्ट्रोल भइहाल्छ। यसलाई खासै ठुलो कुरा छैन।
हुन्छ, पक्कै पनि तपाईँको जिज्ञासा मेटाउने हामी प्रयास गऱ्यौँ र डाक्टर साहबले पनि तपाईँले सोध्नु भएको प्रश्नको जवाफ दिइसक्नु भएको छ। यदि तपाईँहरूसँग पनि कुनै समस्या छन्, जिज्ञासा छन्, तपाईँले बाख्रा पाल्नु भएको छ अथवा तपाईँले कुनै तपाईँले पशु पाल्नु भएको छ र त्यसमा समस्या देखिएको छ भने सोझै हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430222 को माध्यमबाट तपाईँहरू जोडिन सक्नुहुनेछ। तपाईँहरूको जिज्ञासा मेटाउनकै लागि हामी यहाँ बसिराखेका छौँ। म पुनः सरसँगै म जान चाहेँ। अघि हामी पिपिआरको विषयमा हामी कुराकानी गऱ्यौँ, अब हामी खोरेतको विषयमा कुरा गर्छौँ। अब खोरेत भनेको अब अझ हामीले सामान्य रूपमा बुझ्दा खुरफट्टा जनावरहरूलाई लाग्ने, जस्तो अब गाई भैँसी हुनसक्छ या अन्य त्यो बाख्रैलाई हुनसक्छ, अन्य वस्तुभाउलाई लाग्ने अब यो खोरेत रोग। अब यो सुरुमा खोरेत रोग भनेकै के हो भन्ने पनि अब नबुझ्ने थुप्रै होलान्। सरको मुखारबिन्दुबाट हामी खोरेत भनेको के हो बुझाउनु।
हजुर, खोरेत रोगलाई अब विभिन्न नामाकरणले हामीले बुझ्न सकिन्छ। कोहीले यसलाई एफएमडी, सर्टकटमा एफएमडी भन्छन्। एफएमडी भनेको फुट एन्ड माउथ डिजिज, खुट्टा र मुखमा लाग्ने रोग हो यो। अनि कसै कसैले यसलाई चाहिँ अब यो लेउ लाग्नु अथवा मुख पाक्नु, खुर पाक्नु, यो स्थानीय को भाषा अनुसार चाहिँ यसलाई विभिन्न नामाकरणले चिनिँदो रहेछ र यसलाई विशेष गरी चिन्ने भनेको खोरेत रोगै हो। र अघि हजुरले भने जस्तै यो खुर फट्टा जनावरमा लाग्छ। खुर फाटेको जनावर जस्तै अब ठुला पशुहरूमा गाई र भैँसी, त्यसै गरी साना पशुमा भेडा र बाख्रा, र त्यसै गरी यसलाई बुङ्गुरलाई पनि लाग्छ। यी घरमा पाल्ने खुर जुन जुन पशुको फाटेको छ यसलाई रोग लाग्छ र यो रोग पनि विषाणुकै कारणबाट हुने हो। यसको पनि खासै रोग लागिसकेपछि ठ्याक्कै उपचार भन्ने छैन। त्यसले गर्दा यो रोगलाई पनि हुन नदिनको लागि, यो रोगलाई नियन्त्रण गर्नको लागि सबभन्दा राम्रो उपाय भनेको वर्षमा दुई पटक चाहिँ हामीले खोरेत विरुद्ध खोप लगाउने नै हो। र यो रोगले चाहिँ विशेष गरी यो बढी दुध उत्पादन गर्ने पशुहरूलाई यसले असर गर्छ। यो रोगमा मृत्युदर कम छ, पिपिआरमा मृत्युदर बढी छ, खोरेत रोगमा मृत्युदर चाहिँ एकदमै कम, मृत्यु एकदम कम हुने, तर 10 लिटर, 15 लिटर, 20 लिटर दुध दिइरहेको गाई भैँसीले 2 लिटर, 1 लिटर नदिन सक्ने अवस्था पनि हुन्छ। त्यसले गर्दा किसानहरूको लागि आर्थिक दृष्टिकोणको कारणले यो निकै महत्त्वपूर्ण रोग मान्छौँ र यो रोगलाई पनि हामीले अब नियन्त्रण गर्नका लागि, यो रोगबारे चाहिँ सूचित गराउनको लागि, जानकारी गराउनको लागि अघि हजुरले भने जस्तै त्यो 2030 सम्ममा चाहिँ यो रोगलाई पनि नेपालबाट उन्मूलन गराउनको लागि अब सङ्घीय सरकार मार्फत चाहिँ हामीलाई वर्षौँ नै खोरेत रोग विरुद्ध खोपहरू हामीलाई प्राप्त भइरहेको छ र त्यो खोपहरू चाहिँ हामीले चाहिँ फेरि प्रदेश कार्यालयहरूबाट, प्रदेश स्तरीय कार्यालयहरूबाट फेरि यसलाई चाहिँ हामीले स्थानीय तहमा चाहिँ वितरण गरेर, जस्तै केही एक महिना अगाडि मात्रै हाम्रो भेटरेनरी अस्पताल तथा पशु केन्द्र ललितपुरले यो पिपिआर खोप अभियानको पछि हामीले यो उपत्यका व्यापी रूपमा चाहिँ खोरेत रोग अभियान कार्यक्रम पनि चलायौँ। निकै महत्त्वपूर्ण हिसाबले चाहिँ हामीले यो कार्यक्रमलाई गरेका थियौँ। यसले निकै निकै सफलता पायो र हामीले चाहिँ मिडियाहरूमा पनि धेरै नै बढीभन्दा बढी किसानहरू चाहिँ सहभागी हुन्, बढीभन्दा बढी किसानहरूले चाहिँ आफ्नो गाई भैँसी भेडा बाख्रामा चाहिँ खोप यो एफएमडी खोप चाहिँ लगाउन् र कतिजना किसानहरूले चाहिँ अब यो खोप लगाएपछि चाहिँ झन् रोग लाग्छ, झन् बढ्छ, खोप नलाउँदा बरु रोग लाग्दैन, यो एकदमै गलत कुरा हो। यो प्लिज यसरी नबुझिदिनु होला। यो खोप भनेको यो एकजना व्यक्तिको इन्ट्रेस्टमा, एकजना एउटा संस्थाले चाहेको हिसाबमा बन्नेको होइन। यो विश्वभरि नै प्रमाणित भएको खोप हो र यो विश्वभरि लाइन्छ। जस्तै हामीलाई कोभिडको खोप लाउँदै कोही हामी बिरामी भयौँ, कोही 5-7 दिन ज्वरो आयो हामीलाई र कोहीलाई खासै असर गरेन, यस्तै हो। त्यसले गर्दा कुनै कुनैको अब शारीरिक हिसाबले, किनभने हामी हरेक व्यक्ति हरेक पशु फरक छ, एउटै व्यक्ति र यो पशु पनि एकअर्कामा मिल्दैन कुनै पनि। त्यसले गर्दा हरेकको शारीरिक अवस्था फरक फरक भएकोले गर्दा कुनै कुनै बेला सानातिना रियाक्सनहरू गर्न सक्छ। कुनै पनि औषधिले, एउटा जुकाको औषधिले गर्न सक्छ, एन्टिबायोटिकले गर्न सक्छ, त्यसरी नै यो खोपले पनि गर्न सक्छ। तर यसले कहिले पनि यो भ्याक्सिनले ज्यान लिँदैन, यो ज्यान लिनबाट यो सुरक्षित हुन्छ। त्यसैले गर्दा नेपाल सरकारले यसलाई सिफारिस गरेको हुन्छ, नेपाल सरकारले यसको ट्रायल गरेको हुन्छ, रिसर्च गरेको हुन्छ, अनुसन्धान गरेको हुन्छ। सबैबाट पास भएपछि मात्रै यो हामीले हरेक किसानले पालेको पशु पक्षीमा लगाउने हो। त्यसले गर्दाखेरि यो खोप विरुद्ध ठिक छ, खोप अब दुई चारवटा कारणले खोप खराबी हुनसक्छ। यदि अब खोपको डेट एक्सपायर भएको छ, खोपलाई चाहिँ जुन चाहिँ अब चिस्यान मेन्टेन गर्नुपर्ने हुन्छ, हामीले कोल्ड चेन मेन्टेन भन्छौँ, त्यसलाई फ्रिजमा राख्नु पर्नेलाई बाहिर 2 घन्टा राख्नु भने त खोरेतले त्यो भ्याक्सिनले काम नगर्ने भइहाल्यो नि त, त्यो बिग्रेको भ्याक्सिनहरू हुनसक्छ। बरु त्योतिर सुसूचित हुने, जुन चाहिँ लगाउने व्यक्तिहरूले ल्याएको चाहिँ कोल्ड चेन मेन्टेन भएको छैन, छ कि छैन, त्यो भ्याक्सिनले चाहिँ काम गर्ने अवस्थामा छ कि छैन, त्यो हामीले अनुसन्धान गर्ने, ल्याबमा लाने, जचाउने, त्यो हामीले गर्न सक्छौँ। तर यो खोप हामी सबै कृषककै लागि ल्याएको खोप भएकोले गर्दा हाम्रै पशुहरूलाई सुरक्षित गर्नको लागि यो अब नेपाल सरकारले चाहिँ यसलाई चाहिँ अब ठुलो लगानी गरेर ल्याएकोले गर्दा यसलाई कसैले पनि लाउनुको लागि नहचकचाउँ। ढुक्क भएर जसरी कोभिड-19को सुरु सुरुमा हामी डराउँदै भए पनि अन्तिम समयमा हामी सबैले लगायौँ, त्यसरी नै यो विभिन्न सङ्क्रामक रोगहरू विरुद्ध पनि हाम्रो सङ्घीय सरकार प्रदेश सरकारले उपलब्ध गराइरहेको जुन चाहिँ भ्याक्सिनहरू छ, यो भ्याक्सिनहरू चाहिँ बरु चाँडोभन्दा चाँडो चाहिँ जानकारी लिएर लाउनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
यो त अब यो पशु स्वास्थ्य कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 ले खोरेत रोग सम्बन्धी थुप्रै कार्ययोजनाहरू ल्याएको छ। अझ नेपालमा खोरेत रोग नियन्त्रण कार्य सञ्चालन गर्न खोरेत रोग नियन्त्रण रणनीति नै बनाएको छ, तर नियन्त्रणको कुनै छाटकाट नै छैन। हामी कहाँ चुकिराखेका छौँ भन्ने प्रश्नमा म आउँछु। अहिले कोही दर्शक जोडिसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, तपाईँको आवाज एकदमै डिस्टर्ब आइरहेछ।
म भोजपुरबाट बोलिरहेको छु, भोजपुर।
हजुर, भोजपुरबाट। तपाईँको शुभ नाम?
मेरो नाम नितेश खनाल।
नितेश खनाल। हजुर नितेशजी, आज हामीसँग भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर रामप्रकाश प्रधान हुनुहुन्छ। तपाईँको आवाज सुनिराख्नु भएको छ, तपाईँको जिज्ञासा के छन्, प्रश्न के छन्, सोझै राख्न सक्नुहुन्छ नितेशजी।
मेरोमा एउटा बाख्राको, हजुर, बाख्रा पालिरहेको छु होइन, त्यो बाख्राको पाठा 6 देखि 7-8 महिना भएको हो, त्यसले एकदम खोक्ने गर्छ, त्यो के कारणले हो र उपाय के हो भन्नलाई।
हुन्छ, तपाईँको प्रश्न हामी सुनिसकेका छौँ, हामी त्यसको जवाब खोज्छौँ है त। सर, उहाँको प्रश्न।
होइन, धन्यवाद प्रश्नको लागि। उहाँको क्वेसन बुझ्यौँ। उहाँको पाठा 6-7 महिनाको छ र त्यो बाख्राले चाहिँ, त्यो पाठाले चाहिँ खोक्छ भनेर भन्नुभएको छ। अब खोक्नेको कारणहरू थुप्रै हुन्छ। खोक्ने एउटा चाहिँ आफ्नो आफ्नो खोर गोट धेरै फोहोर मैला भयो भने पनि खोक्छ, र यदि त्यो बाख्रालाई चाहिँ निमोनिया भएको छ भने पनि खोक्छ। यदि तपाईँको खोरमा चाहिँ राम्रो यो हावाको सञ्चार छैन, गुम्सिएको छ, भित्रको चाहिँ फोहोर मैलाको त्यो ग्यासहरू सबै भित्रै छ र त्यसको असरले गर्दा नि फोक्छ। र एउटा अर्को मेन कारण चाहिँ एउटा के पनि हुनसक्छ भन्दा लङ्स वर्महरू छन्, तपाईँको फोक्सोमा पाउने जुकाहरू छन्। यदि तपाईँको पाठाहरूमा बाख्राहरूमा चाहिँ त्यो फोक्सोमा पाउने जुका छ भने पनि तपाईँको पाठा पाठी बाख्राले खोक्छ। त्यसले गर्दा अब सबभन्दा पहिला तपाईँले खोरलाई सरसफाइ गर्ने, त्यसपछि बाख्राको खोरगोठमा राम्रोसँग हावाको सञ्चार मिलाउने, सरसफाइमा विशेष ध्यान दिने, जैविक सुरक्षाका उपायहरू अपनाउने र तपाईँले चाहिँ त्यो बाख्रालाई चाहिँ अब यो हामीले जस्तै यो कफ सिरपहरू खान्छौँ, हामीले मानव स्वास्थ्यमा हामीले खोक्यौँ भने हाम्रो बालबच्चालाई हामीले कफ सिरप खुवाएको जस्तो गरेर तपाईँले त्यो बाख्रालाई पनि कफ सिरपहरू खुवाउन सक्नुहुन्छ। र यदि त्यो खोकिरहेको बाख्रामा ज्वरो आइरहेको छ भने तपाईँले फेरि एन्टिबायोटिक लगाउनु पर्ने हुन्छ, किनभने त्यो सङ्क्रमण बढिसकेको हुन्छ। सङ्क्रमण बढेकोलाई त्यसलाई कम गर्नको लागि खासै कफ सिरपहरूले मात्रै कन्ट्रोल गर्न सक्दैन। तपाईँले चाहिँ विभिन्न यो ग्रुपको औषधिहरू चाहिँ त्यो खोकीलाई कम गर्न, निमोनियालाई कम गर्नको लागि चाहिँ तपाईँले प्राविधिकहरूसँग सल्लाह लिएर अथवा यो हाम्रो नगरपालिकाको पशु सेवा शाखामा लगेर अथवा यो प्रदेश सरकार अन्तर्गतको जिल्लामा रहेको भेटरेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा गएर चाहिँ त्यहाँको प्राविधिकहरूसँग सरसल्लाह गरेर औषधि लिन पनि सक्नुहुन्छ। यदि सामान्य खासै धेरै छैन, हल्का खोकी छ भने तपाईँ कुनै पनि औषधि पसलमा गएर मेरो पाठा यति यति महिनाकोले चाहिँ यसरी खोकिरहेछ र यसको विरुद्ध चाहिँ के गर्न सकिन्छ भनेर सल्लाह लिनुभयो भने उहाँहरूले तपाईँलाई कफ सिरपहरू दिनुहुन्छ। तपाईँले यो अब खोकी नलाग्नुलाई एन्टी कफ औषधिहरू चाहिँ कोही पिठोमा पाउँछ, कोही पाउडरमा पाउँछ, कोही ट्याब्लेटमा हुन्छ, कोही इन्जेक्सनमा हुन्छ। तपाईँलाई कुन सजिलो हुन्छ त्यही औषधि चाहिँ ल्याएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, पक्कै पनि उहाँको जिज्ञासा हामी मेटाइसकेका छौँ। अघिकै प्रश्नमा आउँछ, जस्तो अब खोरेत रोग सम्बन्धी थुप्रै अब कार्य योजनाहरू ल्याएको छ, तर अब हामी अब आशातीत सफलता हात पार्न सकेका छैनौँ, कहाँनिर हामी चुकिराखेका छौँ?
अब यस्तो छ, यो खोरेत रोगलाई नेपालको सन्दर्भमा हामीले ठ्याक्कै निर्मूल पार्न, कन्ट्रोल गर्न ठ्याक्कै नसकेको कारण चाहिँ हाम्रो खासै आन्तरिक ओसार पसार, पशुहरूको आन्तरिक ओसार पसारमा खासै ठुलो काम गर्न सकेको छैनौँ हामीले। अब एउटा किसानले चाहिँ एउटा उसको गाई भैँसी भेडा पाखरा एउटा जिल्लाबाट अर्को जिल्ला लान्छु भन्छ, उसलाई खासै ठुलो हामीले कारबाही पनि गर्न सक्दैनौँ र त्यो किसानलाई दुःख दिने नियत पनि हुँदैन हाम्रो। फेरि अब एउटा किसान छ, गरिरहेछ, उसले ठिकै छ, हेर्दाखेरि कुनै रोगहरू लागेको देखिन्न, त्यो उसको खालि बाहिर एक्सटर्नल फिचर हेरेर मात्रै पनि हामीले ठिकै छ लिएर जानु जिल्लाभित्र लानुलाई खास ठुलो कुरा नै भएन भनेर एउटा कुरा त्यसलाई नियन्त्रण गर्न सकेको छैनौँ हामीले। अब खोरेत रोग लागेको ठाउँहरूबाट पनि पशु वस्तुको ओसार पसार भइरहेको छ। एउटा ठुलो चुनौती भनेको कि यदि हामीले चाहिँ खोरेत रोग फैलिएको ठाउँबाट चाहिँ केही समयको लागि खोरेत रोगलाई चाहिँ कन्ट्रोल नहुन्जेलसम्मको लागि चाहिँ पशुवस्तुकै ओसार पसारमा चाहिँ ब्यान गर्न सकेमा अथवा त्यसलाई चाहिँ कहाँ कहाँ गयो त्यसको यो ट्रेसिङ गर्ने, अब यो रोग फैलेको ठाउँबाट चाहिँ कुन गाई कहाँ गयो, कुन भैँसी कहाँ गयो, कुन बाख्रा कहाँ गयो, त्यो ट्रेसिङ गर्न पनि सकिन्छ। जस्तै अहिले कोभिडको चाहिँ अब मानव स्वास्थ्य नै जोखिममा रहने भएर ट्रेसिङ सम्भव भयो। अब यो अहिले खोरेत रोगहरूले खासै मानव स्वास्थ्यमा ठुलो असर पनि गरेको छैन। अहिलेसम्म असर भनेको पशु स्वास्थ्यमै यसले गरेको हो। र एउटा चुनौती भनेको पशुहरूको ओसार पसार, त्यसै गरी अब यो गाडीहरूमा पशुहरूको ओसार पसार, मानवको आवजात, जस्तै अब मानिसहरू चाहिँ अब फार्ममा जाने, बाख्रा किन्न जाने, बोका किन्न जाने, गाई किन्न जाने, त्यही बिरामी पशु भएको ठाउँमा जाने, फेरि त्यो गाईलाई छोएर चाहिँ बिरामी नभएको पशुहरूमा जाने, यता साना साना कुराहरू छन्। हेर्दा खासै ठुलो कुरा नभए तापनि हेर्दा साना छन् तर अति नै महत्त्वपूर्ण कुराहरू छन्। अब हरेक वर्ष हामीले यो अभियान कार्यक्रम जस्तो कार्यक्रम सञ्चालन गरी पनि रहेका छौँ। जैविक सुरक्षामा पनि हिजोको भन्दा आज केही हदसम्म सुधार भएको हो। हिजोको अवस्थामा पनि त जैविक सुरक्षामा हामी धेरै नै पछाडि थियौँ भने अहिले अलिकति व्यवस्थितसम्म जसले चाहिँ कमर्सियल हिसाबमा, व्यावसायिक हिसाबमा पशुपालन गर्ने चाहिँ अब कुखुरा पालै कृषकै भए पनि अथवा गाई भैँसी पाल्ने नै भए पनि, भेडा बाख्रा नै पाल्ने नै भए तापनि उहाँहरू सचेत भइसकेका छन्। जोसुकै मान्छेलाई प्रवेश गर्न दिनुहुन्न, अनि समयमा खोप लगाउनुपर्छ, केही बिरामी भएमा सम्बन्धित व्यक्तिलाई बोलाउनुपर्छ भन्ने कुरामा उहाँहरू सचेत हुनुहुन्छ। र यो सचेत हुँदा हुँदै पनि अझै पनि यो खोरेत रोगलाई ठ्याक्कै आजको दिनदेखि बन्द गर्छु भन्ने चाहिँ अझै पनि चुनौती नै छ। यसको लागि अझै नै अब सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहले यसलाई ठुलो चाहिँ हामीले चाहिँ होमवर्क गर्नु पर्ला। होमवर्क गरेर यसलाई चाहिँ 2030 सम्मले हामीले निर्मूलै पार्ने हो, उन्मूलनै गर्ने हो भने त्यो हामीले चाहिँ एउटा स्ट्राटेजी बनाएर, एउटा रणनीति बनाएर हामी अगाडि बढ्यौँ भने फेरि नहोला पनि भन्ने अवस्था छैन। पक्कै पनि यो सकिन्छ। सम्पूर्ण मुलुकमा भइरहेछ, हाम्रो मुलुकमा किन हुन्न, यो पक्कै पनि हुन्छ। त्यसले गर्दाखेरि पशु स्वास्थ्य कर्मी पनि त्यसरी नै लाग्नु पर्यो। र सबभन्दा ठुलो कुरा भनेको जसले पशुपालन गर्नुहुन्छ उहाँहरू चाहिँ अभियानको रूपमा लाग्नु पर्यो। उहाँहरू अभियानको रूपमा लाग्ने बित्तिकै हामी उहाँहरूलाई सपोर्ट गर्छौँ, हामी उहाँहरूलाई सहयोग गर्छौँ, पक्कै पनि यो अभियान सफल हुन्छ।
हुन्छ, अब हामी एकदमै संक्षिप्तमा हामी बर्ड फ्लूमा पनि प्रवेश गर्छौँ। जस्तो अहिले अब तपाईँहरू जसरी बर्ड फ्लू नियन्त्रणको लागि लागिराख्नु भएको छ, अझ तपाईँको संस्था भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र निकै नै यसमा चाहिँ दिनरात खटिराख्नु भएको छ यो नियन्त्रणको लागि। अहिले उपत्यकामा बर्ड फ्लूको अवस्था कस्तो छ, नियन्त्रणको प्रयास कहाँ पुग्यो छ?
उपत्यकामा बर्ड फ्लूको कुरा गर्नुपर्दा अब यो करिब 1.5-2 महिनादेखि लगातार रूपमा हरेक हप्तामा 2-4 वटा आउटब्रेक भइरहेको अवस्था थियो। अब आजको कुरा गर्नुपर्दा एक हप्तादेखि यता कुनै पनि आउटब्रेक छैन। एक हप्तासम्म आउटब्रेकमा सबभन्दा बढी आउटब्रेक भएको काठमाडौँ जिल्लामा, त्यसपछि गएर दोस्रोमा भक्तपुर जिल्लामा र तेस्रोमा ललितपुर जिल्लामा, तिनैवटा जिल्लामा बर्ड फ्लू रोगको, बर्ड फ्लू पनि विशेष गरी H5N1 virus, जसलाई highly pathogenic avian influenza virus भन्छ, त्यो भाइरस प्रमाणित भयो। र यो देखिएसकेपछि यो भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रको उपस्थितिमा अथवा उहाँको संयोजकत्वमा चाहिँ अब यो हामीले चाहिँ आरआरटी टिमहरू गठन गऱ्यौँ। आरआरटी टिम भनेको जुन चाहिँ फार्ममा गएर चाहिँ कुखुराहरूलाई चाहिँ यो नष्ट गर्ने र त्यसलाई गाड्ने पुर्ने यी अभियानका कार्यक्रमहरू गऱ्यौँ। र यो कार्यक्रम गर्नका लागि हामीलाई सहजीकरण गर्ने जिल्लामा अवस्थित अब यो जिल्ला प्रशासन कार्यालयका श्रीमान प्रमुख जिल्ला अधिकारी तिनै उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुरका यो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म हृदयदेखि नै आभार तथा धन्यवाद व्यक्त गर्छु। उहाँहरूको सजीकरणले गर्दा, चुस्त दुरुस्त क्रियाकलापले गर्दा हामीले चाँडोभन्दा चाँडो चाहिँ यो बर्ड फ्लू नियन्त्रण अभियान छ, यो अभियानलाई चाहिँ समयमै चाहिँ हामीले हालसम्म गर्न सकेका छौँ। किन भन्दा यो जुन चाहिँ नष्ट गर्न जान्छ टिम, त्यो नष्ट गर्न जाने टिमको निर्णय चाहिँ हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा जिल्ला बर्ड फ्लू नियन्त्रण समिति छ। त्यो समितिमा अब हाम्रो ह्याचेरी सङ्घको हुनुहुन्छ, रेड क्रस सोसाइटीको हुनुहुन्छ, त्यसै गरी चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयको हुनुहुन्छ, सुरक्षा निकायका तिनैवटा सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ र सम्पूर्ण एउटा टिम छ। त्यो टिमले निर्णय गरेपछि मात्रै यो हामीले रोकथामको लागि चाहिँ नष्ट गर्न चाहिँ हामी मुभ हुन्छौँ। र त्यसरी गर्दा हालसम्म चाहिँ अब अहिलेसम्म यो एक हप्ता अगाडिसम्मको तथ्याङ्कले के भन्छ भन्दा पंक्षी, विशेष गरी पक्षीमा अब जस्तै अब लेयर छ, ब्रोइलर छ, लोकल कुखुरा छ, क्रोइलर छ, कडकनाथ छ, हाँस छ, टर्की छ, बट्टाई छ, कालिज छ, लौकाट छ, परेवासम्मको छ। यिनीहरू टोटल गर्दा 82,008वटा त पक्षी मारेको छ अहिलेसम्म, मारेर गाडेको छ। त्यसै गरी टोटल अन्डा करिब यो 94,433 गोटा चाहिँ हालसम्म चाहिँ अन्डा नष्ट गरिएर गाडेको छ। त्यसै गरी चाहिँ अहिलेसम्म दाना हेर्दा 16,033 केजी दाना चाहिँ नष्ट गरिएको छ र यो नष्ट गरिएको छ। अब उहाँहरूको यो सबै डाटाहरू हामीले लिएर आएका छौँ। अब यो पशु विभागमा हामी पेस गर्दैछौँ र यो यसको उहाँहरूको क्षतिपूर्तिको लागि चाहिँ हामी प्रोसेसमा छ।
क्षतिपूर्तिको लागि
अब यो अलिकति एउटा मापदण्ड चाहिँ हाम्रो क्याबिनेटबाट चाहिँ पास हुन लागेको छ भनेर पशु विभागका महानिर्देशकज्यूले भन्नुभएको छ। त्यो मापदण्ड चाहिँ मन्त्रालयबाट चाहिँ नआइसकेको भएर यो थोरै अड्केको अवस्थामा छ। मलाई लाग्छ यो आउने बित्तिकै हामी द्रुत गतिमा फेरि यो क्षतिपूर्ति दिने अभियानमा जोड्छौँ।
हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिमतिर छौँ। जस्तो अब भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले अहिले कुन कुन शीर्षकमा काम गर्दैछ भन्ने पनि एउटा महत्त्वपूर्ण प्रश्न हुनसक्छ, किनभने अब किसानहरूको लागि हक हितको लागि तपाईँहरूले जसरी काम गरिराख्नु भएको छ, कुन कुन शीर्षकमा तपाईँहरूले काम गरिराख्नु भएको छ?
हजुर, यो जुन चाहिँ आर्थिक वर्ष 78-79 को कार्यक्रममा विशेष गरी यो भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र ललितपुरबाट सञ्चालन हुने काममा यन्त्रीकरण, पशु पक्षी पालनमा यन्त्रीकरण, विभिन्न यन्त्रहरू, अब यो यन्त्र डिटेलमा म भनिरहँदिनँ, जस्तै अब च्याप कटरहरू हुनसक्छ, मिल्किङ मेसिनहरू हुनसक्छ, मिल्क एनालाइजरहरू हुनसक्छ, अनि क्यान हुनसक्छ, चिलिङ भ्याटहरू हुनसक्छ। यो पशुपालनमा प्रयोग हुने यन्त्र उपकरण सम्बन्धी हामीसँग कार्यक्रम छ। त्यसै गरी हामीसँग यो जैविक सुरक्षा सहितको गाई भैँसी पाल्ने गोठ सुधारमा हामीसँग कार्यक्रम छ। त्यसै गरी हाम्रो मजौला, मजौला भनेको साना पनि होइन, ठुला पनि होइन, बिचको बढीमा 15वटादेखि माथि पाल्ने, यो 15वटादेखि माथि पाल्ने किसानहरूको लागि पनि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, मजौला कार्यक्रम भनेर। त्यसै गरी साना किसान 5वटाभन्दा कम पाल्ने किसानहरूको लागि पनि हामीले साना कृषकहरूको लागि चाहिँ गाई भैँसी पालनमा चाहिँ गोठ सुधार कार्यक्रम भनेर हामी गर्दैछौँ। त्यसै गरी अति विपन्न कार्यक्रम, गरिब किसानहरूलाई जसलाई 6 महिना पनि खान पुग्दैन त्यस्ता किसानहरूको लागि विशेष कार्यक्रमहरू यो वर्ष हामी सञ्चालन गर्दैछौँ। त्यसै गरी अब हाम्रो यो उपत्यकामा माछा पालन सम्बन्धी हाम्रो कार्यक्रम छ। माछा पालनमा विशेष गरी अछाला माछा र रेनबो ट्राउट, जुन चाहिँ 20 डिग्रीभन्दा चिसो पानीमा हुने माछा रेनबो ट्राउट सम्बन्धी हामी कार्यक्रम गर्दैछौँ। र भविष्यमा यो उपत्यकालाई चाहिँ घाँसको बिउ उपलब्ध गराउन सकोस् भनेर यो घाँसको बालीको शोध केन्द्रहरू स्थापना गराउने कार्यक्रम छ। यस्तै यस्तै कार्यक्रम यो वर्ष, यो आर्थिक वर्षमा हाम्रो भेटनेरी अस्पताल तपस्या विज्ञ केन्द्र लगनखेलले चाहिँ गर्ने अब जमर्को पनि गरेको छ र यो अहिले अन्तिम अवस्था मलाई लाग्छ अब 1-2 दिनभित्रमा रिजल्ट निकालेर हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
भनेपछि यो शीर्षकमा तपाईँहरूले किसानलाई अनुदान पनि दिनुहुन्छ।
यो शीर्षक अनुदान हो, यो अनुदानमा पनि 50% अनुदान, अनुदानमा फेरि 100%, पहिला पहिला 100% अनुदान हुन्थ्यो।
यो अनुदान कसले कसरी पाउने सर?
हो, यो अनुदान चाहिँ कसले कसरी पाउने भन्दाखेरि यो अनुदान पाउनको लागि यो जहाँबाट जुन चाहिँ एरियाको लागि निस्केको, यो उपत्यका भनौँ न, यो अब यो भेटनेरी हस्पिटलले चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँ हेर्ने भएकोले गर्दा यो तिनवटा जिल्लाको वासी हुनु पर्यो पहिलो कुरा होइन, र उहाँ नेपाली नागरिक हुनु पर्यो, यो तिनवटा जिल्लामा उहाँको फार्म हुनु पर्यो र कार्यविधिले भनेअनुसारको पशु सङ्ख्या हुनु पर्यो र कार्यविधिले भनेअनुसारको उहाँ दर्ता प्रक्रियाको हुनु पर्यो, कर चुक्ता गरेको हुनु पर्यो, प्यान नम्बर हुनु पर्यो है।
योग्यता चाहियो।
र यो विषय सम्बन्धी उहाँले चाहिँ अब कुनै तालिमहरू लिएको हुनुभएको छ कि, पढ्नु भएको छ कि, यो पनि उहाँको योग्यताको एउटा कारण हुनसक्छ। किन भन्दा उहाँको सम्पूर्ण कार्यविधिले दिएको जुन चाहिँ मूल्याङ्कनका आधारहरू छन्, मूल्याङ्कनको आधारलाई मानेर मूल्याङ्कन गर्ने हो कि मैले एउटा किसान भेटेँ, ए उहाँले राम्रो गर्नुभएको छ उहाँलाई दिइहाल्छु, यसरी होइन। उहाँले प्रक्रियामा आउनु पर्यो, हाम्रो एक महिने सूचना हुन्छ, एक महिने सूचनाभित्रमा उहाँले आवेदन दिनु पर्यो, आवेदन दिएपछि त्यसलाई चाहिँ अनुगमन हुन्छ, अनुगमन भएपछि उहाँ चाहिँ यो सुरुको फर्स्ट फेजमा सेलेक्सन हुने नहुने भन्ने कुराहरू त्यहाँबाट आउँछ र सेलेक्सन हुँदै सेलेक्सन हुँदै प्रतिस्पर्धा धेरै नै ठुलो प्रतिस्पर्धा छ। किन भन्दा हामीसँग थोरै नै स्रोत साधन छ र हाम्रो सेवाग्राहीहरू एकदमै धेरै हुनुहुन्छ। जस्तै हामीले 15-20वटा कार्यक्रम बाँड्ने ठाउँमा 100, 150, 200वटा आवेदनहरू परेको छ। त्यसले गर्दा उपयुक्त कार्यविधिले मिल्ने खालको कृषकहरूलाई हामी छनौट गरेर सम्झौता गर्छौँ र 50% अनुदान दिन्छौँ। जस्तै उदाहरणको लागि मैले 2 लाख रुपियाँ दिएँ भने उहाँले 4 लाखको काम गर्नुपर्ने हुन्छ, त्यो 4 लाखको बिल भरपाई हामीलाई पेस हुन्छ र त्यसले गर्दा उहाँको आधी हाम्रो आधी, सबै कार्यक्रममा 50% अनुदानमा हामी गरेको छौँ।
भनेपछि योग्य किसानहरूलाई तपाईँहरूले अनुदान दिनुहुन्छ।
एकदमै हो नि।
हुन्छ सर, हामी समयको एकदमै पाबन्दीको कारण हामी थुप्रै विषयवस्तुमा हामी कुराकानी गर्नको लागि हामी भनेका थियौँ। यद्यपि एक घन्टामा हामीले जति भ्यायौँ पक्कै पनि हामी गऱ्यौँ नै। आगामी दिनमा हामी थप यसको विषयमा हामी चर्चा गरौँला। समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
र यसमा म पनि कृषि टेलिभिजनलाई हृदयदेखि नै आभार तथा धन्यवाद व्यक्त गर्छु कि यो भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रले भए गरिरहेका क्रियाकलापहरू र अहिले उपत्यकामा भएको समसामयिक पशुपक्षी सम्बन्धी समसामयिक विषयमा चाहिँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ एउटा सूचित गराउने, जानकारी गराउने अवसर दिनुभयो। यसको लागि हृदयदेखि नै आभार तथा धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
हुन्छ, उहाँ हुनुहुन्थ्यो भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर राम प्रकाश प्रधान हुनुहुन्थ्यो। आज हामी विशेष गरेर पिपिआर, खोरेत, यसै गरी बर्ड फ्लू र यसै गरी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले दिइने अनुदानको विषयमा पनि हामी संक्षिप्त रूपमा कुराकानी गऱ्यौँ। आगामी श्रृङ्खलामा हामी थप नयाँ विषयवस्तुमा कुराकानी गर्ने नै छौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।